प्रस्तुत छ चैत्र महिनाको 15 गते आइतबारदेखि 21 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय। जीजीटीभी नेपालको नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यानि कि चैत्र महिनाको 15 गते आइतबारदेखि 21 गते शनिबारसम्मको साप्ताहिक राशिफल। यो भिडियोको सुरुमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो सातामा कुन बार कुन दिनमा तपाईँ कुन दिशाको यात्रा निस्कँदा शुभ हुन्छ त्यो कुरा बताउँदछु। त्यसपछि ग्रह परिवेश के कस्तो रहन्छ र तपाईँको राशिफल के कस्तो रहन्छ, कुन दिनमा सजग रहने, कुन दिनमा अग्रसर भएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने त्यो कुरा बताउँदछु। त्यस कारणले आफ्नो आफ्नो राशि हेरेर त्यो कुरा फाइदा उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। चैत्र महिनाको 15 गते आइतबारको दिनमा पूर्णिमा व्रत, फागु पूर्णिमा, पहाडी जिल्लामा होली, रात्रि चिरदाह र थकाली तोरन पर्व समेत रहेको छ। 16 गते सोमबारको दिनमा तराई जिल्लामा होली रहेको छ। अब कुन दिनमा कुन दिशाको यात्रा शुभ हुन्छ त त्यो कुरा अवगत गराउँदैछु। चैत्र महिनाको 15 गते आइतबारको दिनमा पूर्व र दक्षिण दिशाको शुभ यात्रा रहन्छ। त्यस्तै गरी 16 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र, 17 गते मङ्गलबारको दिनमा पनि दक्षिण दिशा मात्र, 18 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दिशा, त्यस्तै गरी 19 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दिशा, 20 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र रहेको छ भने साताको अन्तिम दिन 21 गते शनिबारको दिनमा पूर्वाह्न 8:55 भन्दा अगाडि पश्चिम र उत्तर दिशाको यात्रा सुखकर मानिन्छ भने त्यस पछाडि उत्तर दिशाको मात्र यात्रा सुखकर मानिन्छ। अब ग्रह परिवेशको चर्चा गरौँ। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि 4:08 सम्म कन्या राशिमा रहन्छ। सोमबार मध्यरात्रिपछि 4:08 देखि बिहिबार बिहान 6:30 सम्म तुला राशिमा रहन्छ। बिहिबार बिहान 6:30 पछाडि शनिबार बिहान 8:55 सम्म वृश्चिक राशिमा रहन्छ। शनिबार बिहान 8:55 पछाडि धनु राशिमा जान्छ। त्यस्तै बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्दछ यो सातामा। बृहस्पति ग्रहले 16 गते बेलुका 8:52 पछाडि कुम्भ राशिमा राशि परिवर्तन गर्दछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पार्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा विशेष उन्नति प्रगतिको योग बनेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। विशेषतः आर्थिक पक्षमा फड्को मार्न सकिने सम्भावना देखिएको हुनाले तपाईँका रोकिएका वित्तीय कारोबारलाई पहल गर्नुहोस् भन्ने सङ्केत देखिन्छ र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर नयाँ ठाउँको अवलोकन, नयाँ ज्ञान लिने र नयाँ घुमफिरको वातावरण समेत तपाईँले बनाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि यो समयमा स्वास्थ्य भने थोरै कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा पनि ध्यान दिनुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राजा सम्मान भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान पाइनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। नवीन प्रेम प्रस्तावको योग बनेको छ। आकर्षण शक्ति बढ्नेछ। सामाजिक काम कार्यबाट नाम इज्जत पद प्रतिष्ठा कमाइनेछ भने यो समयमा मनोरञ्जनपूर्ण तपाईँको समय व्यतीत हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। प्रियजनसँगको जमघाटले मन पनि फुरुङ्ग बन्नेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने यो समयमा तपाईँले पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बिहिबारको उदय सँगसँगै बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि भने तपाईँको लागि कमजोर छ। यो समयमा हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। स्वास्थ्य पनि कमजोर बन्ने सङ्केत देखिन्छ। आहार विहारमा पनि ध्यान दिनुहोला। तपाईँले सोचे अनुरूपका काम कार्यहरू बन्ने छैनन्। आबद्धजनसँग बिछोड हुनुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। अरू व्यक्तिको लहैलहैमा, अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसमा समेत तपाईँले ध्यान पुर्याएर आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईँलाई मिश्रित फलदायी समय आगमन हुन्छ। हतार नगर्नुहोला, यो समयमा धैर्यता आवश्यक देखिन्छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। स्वास्थ्यको भने ख्याल राख्नु नै पर्ने हुन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू इमान्दारीपूर्वक अगाडि बढ्ने गर्नुहोला। धार्मिक काम कार्यमा सहभागी हुन पाउनुहुनेछ भने आफूभन्दा अग्रज व्यक्तिहरू गुरुजनको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा आर्थिक पक्षमा विशेष फड्को मार्ने समय देखियो। स्वास्थ्यको ख्याल गर्नुहोस्। मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट रहेको छ। साताभरिको उत्कृष्ट समय मान्न सकिन्छ। कुनै पनि खाले अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नसाच्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि अति कमजोर छ। हतार गरेर निर्णय नलिनुहोला भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय क्रमशः सुधारोन्मुख समय रहेको छ। तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता विचार गर्दाखेरिमा सकारात्मकता र नकारात्मकता दुवै मिश्रित फलदायी समय छ। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। अध्ययनतर्फ विशेष अभिरुचि बढ्नेछ। विद्यार्थी वर्ग नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। तपाईँको धर्म, दर्शन, अध्यात्मतर्फ समेत विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। सामाजिक गतिविधिबाट नाम, इज्जत, पद प्रतिष्ठा कमाइनेछ भने सहोदरका व्यक्तिहरू र आफूभन्दा साना व्यक्तिहरूको समेत तपाईँलाई साथ समर्थन मिल्ने सङ्केत देखिन्छ। साताको सुरुवाती चरण हर्षोल्लासपूर्वक र सफलदायी बन्ने सङ्केत देखिन्छ। मङ्गलबार र बुधबारको दिनमा छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा त विशेष सुधारको सङ्केत देखिन्छ। अन्य दिन विरोध गर्ने शत्रु पक्षहरू कमजोर भएर जानेछन्। एकलौटी रूपमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। उत्साह उमङ्ग थपिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला पनि थपिनेछ। यो समयमा तपाईँलाई कुनै पनि खाले नकारात्मक पक्षहरू देखिए भने आफ्नो काम कार्यबाट पछि नहटोस्, निरन्तर रूपमा मुकाबिला गरेर अगाडि बढ्नुहोस्। अन्ततः जित हासिल गर्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने अनि स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखियो। आहार विहारमा पनि ध्यान दिनुहोला। बिहिबारको उदय सँगसँगै शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि तपाईँ वृष राशि हुने जनका लागि अति उत्कृष्ट समय रहेको छ। चालेका कदमहरूमा विपरीत लिङ्गीको साथ सपोर्ट तपाईँलाई एकदमै मिल्नेछ अनि पारिवारिक सद्भाव पनि कायमै रहनेछ। यो समयमा आकर्षण शक्ति बढ्नेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। नयाँ नयाँ ठाउँ अवलोकन गर्ने, भ्रमण गर्ने खाले अवसर समेत तपाईँलाई जुट्ने देखिन्छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। उत्साहवर्धक काम कार्यहरू गर्न सकिनेछ। समय सकारात्मक छ। यो समयमा तपाईँले कुनै पनि योजनालाई अगाडि बढाउनु भयो भने धेरै व्यक्तिले तपाईँलाई साथ सपोर्ट दिनेछन्। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। यो अवधिमा हतार गरेर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। हतार नगर्नुहोला, धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले भने भन्दैमा लय लयमा उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखियो, त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। अनि यो समयमा तपाईँले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र त्यस्तै गरी स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्नो जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँले हतार गरेर निर्णय लियो अनि काम कार्यहरू जिम्मेवारी लियो, त्यसलाई पुरा गर्नको लागि पनि हम्मे हम्मे पर्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबार र सोमबारको दिन शैक्षिक क्षेत्रमा विशेष उन्नतिदायक छ। मंगलबार र बुधबारको दिनमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि सर्व प्रकारले शुभ रहेको छ। मनमा लागेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने अलिक कमजोर छ। यो समयमा पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग पनि केही मनमुटाव बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन पनि जरुरत देखिन्छ। अरू व्यक्तिले भने भन्दैमा उक्साहटमा नलाग्नुहोला। यो समयमा धैर्यता आवश्यक देखिन्छ अनि संयमता पनि उत्तिकै रूपमा आवश्यक देखिन्छ। र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। मंगलबारको उदय सँगसँगै मंगलबारदेखि बुधबारसम्मको अवधि केही सुधारोन्मुख रहे तापनि मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्य अवस्थामा विशेष ख्याल राख्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै संयमता अपनाउनुहोला। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। सामान्य कुरामा पनि केही विवाद भइन्छ कि भन्ने सङ्केत देखियो र पनि शैक्षिक क्षेत्रमा भने विशेष उन्नतिदायक समय रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ परिवेशको अनुभव गर्न पाउनुहुनेछ। नयाँ क्षेत्रमा संलग्न हुने खाले अवधि पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरू बीच बसेर रमाइलो वातावरण बिताउन पनि पाउनुहुनेछ। र यो समयमा तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, सृजनात्मक शक्तिको विकास हुनेछ र प्रतिभाका काम कार्यमा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा भने आफ्नो सिप क्षमता अनुरूपको स्थान मिल्दा मन हर्षित रहनेछ। आफूभन्दा साना व्यक्तिहरू र घर परिवारका सदस्यहरूलाई समेत खुसी तुल्याएर ती व्यक्तिहरूलाई पनि समय दिएर अनि आफ्ना काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ सपोर्ट पाइनेछ। आफैले तालमेल मिलाउने खाले अवधि रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि तपाईको लागि स्वास्थ्य अवस्थामा थोरै कमजोरी पक्ष देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। छैटौं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले षष्ठी सम्पत्ति रुतमा भन्ने फल मिल्ने भएको हुनाले तपाईले गरेको दुःख, तपाईले गरेको परिश्रम बमोजिमको लाभ मिल्नेछ। यो आकस्मिक लाभले मन फुरुङ्ग पनि बन्नेछ र विशेषतः यो समयमा तपाईलाई कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने, जुट्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समयमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जसको प्रभावले सप्तमी राजा सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान पाउनुहुनेछ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ र माया प्रेमको बन्धन कसिलो बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। यो समयमा नवीन स्थान घुमफिर गर्ने वातावरण तपाईले बनाउन सक्नुहुनेछ। नवीन स्थान घुमफिर गर्न जाने योजना बनाउनु भएको छ भने त्यो सफल बन्ने देखिन्छ र आर्थिक पक्षमा समेत विशेष तपाईलाई लाभदायक समय नै मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन कमजोर रहेको छ। मंगलबार र बुधबारको दिन मिश्रित फलदायी समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधिमा स्वास्थ्य थोरै कमजोर रहे तापनि अन्य पक्षहरूमा भने लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ। विवादित कृत्यमा जित हासिल गर्न सकिनेछ भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय सर्व प्रकारले शुभकारक रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति जोड्न सक्नुहुनेछ। विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू अनि कल कारखाना, त्यस्तै गरी पशुपालनमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईको श्रमको, तपाईको दुःखको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ।
सँगसँगै यो समयमा सहोदरका व्यक्तिहरू, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ भने तपाईँको पराक्रम समेत बढेर जानेछ। एकल प्रयासबाट नै महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले अवधि रहेको छ। आँट्नुहोस्, कुनै पनि तपाईँलाई इच्छा शक्ति छ भने तपाईँले काम कार्य गर्न अगाडिको लागि केही तपाईँले प्रयास गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। मङ्गलबार र बुधबारको दिन भने तपाईँका लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै संयम सजग रहनुहोला। त्यस्तै गरी मान्यजनसँग पनि केही विवाद बन्न सक्दछ। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन्छन् कि भन्ने सङ्केत देखियो। त्यसतर्फ विशेष ध्यान दिएर सजग संयम रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। गरिरहेको ठाउँ र गरिरहेको काम छान्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। केही विवादहरू सिर्जना हुन सक्दछ। तपाईँ आफू नै लचिलो बनेर त्यसलाई मिलाउने प्रयास गर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सद्बुद्धि प्राप्तिको योग, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ र पनि स्वास्थ्य भने थोरै कमजोर बाँकी रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै यो समयमा नोकरीमा लाग्ने व्यक्तिहरूले समेत अरूको लोभ लालचमा परेर अरूको काम कार्यहरूमा बढी खट्नुपर्ने अनि आफ्ना काम कार्यहरू पनि कमजोर बन्ने हुन् कि भन्ने सङ्केत देखियो। विपक्षीहरूले तपाईँलाई क्षणिकको लोभ देखाएर अनि आफ्नो काम बनाउन सक्दछन्, त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला र तपाईँले परिवारजनका सदस्यहरूलाई विशेष खुसी तुल्याएर तिनै व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नबुझेका कुराहरूलाई पुनश्च पहल गर्दा बुझ्न सकिने सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समय तपाईँको लागि आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना योजनाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ भने यो समयमा श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले अवधि रहेको छ। तपाईँमा इच्छा आकाङ्क्षा छ भने त्यसलाई पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट, मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक देखियो भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय स्वास्थ्यमा ख्याल राख्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्न सक्नुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय छ। थोरै आलस्यपनले गर्नाले, अल्छीपनले गर्नाले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत देखियो। अलि जाँगरिलो बन्नुहोला। कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोला। नवीन लगानीका अवसरहरू जुट्नेछन्, त्यसमा तपाईँले साथीभाइ अथवा कोही व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। तपाईँले राम्रो लाभ उठाउन सक्नुहुनेछ। पछिसम्म त्यसबाट उन्नति प्रगति गर्न पनि सक्नुहुनेछ। बोली वचन व्यवहारमा समेत मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। अरू व्यक्तिहरूलाई प्रभावित तुल्याएर अगाडि बढ्न सक्नुहुनेछ। अल्छी नगर्नुहोस्, अलि जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट रहेको छ। तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। साझेदारी क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। अनि यो समयमा नयाँ क्षेत्रको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग बनेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफन्तजनसँग नै केही वाद विवाद पो बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। चतुर्थे कलहागम भन्ने चन्द्रमा ग्रहको फल मिल्ने भएको हुनाले यो अवधिमा सामान्य काम कार्यमा पनि विवाद सिर्जना हुने, सामान्य कुराले पनि उग्र रूप लिने जस्तो सम्भावना देखिएको हुनाले सजग संयम रहेर आफ्ना काम कार्यहरूलाई धैर्यतापूर्वक अगाडि बढाउन जरुरत देखिन्छ र तपाईँले मातृपक्षको साथ सपोर्ट लिनुहोला। आमाको सहयोग लिएर अगाडि बढ्ने गर्नु पनि उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 8:55 पछाडिको समय तपाईको लागि केही हदसम्म सुधारोन्मुख रहनेछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सद्बुद्धि प्राप्तिको योग, शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। तपाईले चाहेका कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यो समयमा तपाईले आहार विहारमा ध्यान दिनुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लोभ लालचमा नपर्नुहोस्, इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। यो समय तपाईको लागि मिश्रित फलदायी समय रहनेछ। त्यस कारणले पनि भइहाल्छ नि भनेर हेलचक्राइ भने नगर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाई सिंह राशि हुनेजनका लागि आइतबार र सोमबारको दिनमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि अलिक कमजोर छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। बौद्धिक कलाको विकास हुने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने संकेत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाउनुहुनेछ। नयाँ सम्झौता गर्न पाउनुहुनेछ। यो समय तपाईको लागि अति उत्कृष्ट छ। यो अवधिमा थालेका काम कार्य क्रियाकलापद्वारा तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ र विशेषतः आफ्नो राशिमा चन्द्रमा ग्रह भइसकेपछि उत्साह उमङ्ग बन्ने अनि आफ्ना कमजोरी पक्षहरूलाई सुधार गरेर अगाडि बढ्ने खाले अवधि पनि बन्दछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता र नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव आउँछ कि भन्ने संकेत देखियो। लगनशील बन्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। तपाईका ती खाले कमजोरी पक्षहरूलाई सुधार गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। होइन भने तपाईले कुटुम्ब पक्षको साथ सपोर्ट लिनुभयो भने विशेष सफल बन्न सक्नुहुनेछ। कुटुम्ब पक्षले तपाईलाई एकदमै सक्रिय रूपमा सहयोग गर्नेछन्। नवीन लगानीको अवसर मिल्छ, त्यसमा पनि एकल प्रयास नगर्नुहोला। कोही साथीसँगी लिएर अथवा आफ्ना मन बुझ्ने, चित्त बुझ्ने व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्ने गर्नुभयो भने त्यो भने सफल बन्न सक्दछ। एकल रूपमा भने अगाडि नबढ्नुहोला, धैर्यता आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। जोडेका कुराहरूले त्यसबाट तपाईले पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। घरायसी प्रयोजनका लागि नवीन वस्तुहरू पनि खरिद गर्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट तपाईले पाउनुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। साथी सङ्गीसँग लामो समय पछाडि भेट हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ। आफ्नो भित्र भएको सिप क्षमतालाई प्रस्फुटन गर्दाखेरिमा धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। समय सकारात्मक छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समयमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। अन्तिममा अलिकति अशुभ समय देखियो, सजग संयम रहनुहोला। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने संकेत देखियो।
आफन्तजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयत्न गर्नुहोला। जिम्मा लिएका काम कार्यहरू समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। सामाजिक काम कार्यबाट पनि त्यति राम्रो जस मिल्ने छैन। आरोप प्रत्यारोपका कुराहरू देखिएको छ। वैचारिक मतभेदका कारणले गर्नाले परिवारजनसँग पनि केही मनमुटाव हुन सक्दछ। सजग संयम रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि नै जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। मङ्गलबार र बुधबारको दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि तपाईँको लागि काम गरेर देखाउने समय रहेको छ। आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शनिबार पूर्वाह्न 8:55 पछाडिको समय अलि कमजोर छ। धैर्यतापूर्वक कम बोल्ने अनि आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। यो अवधिमा अरूले भने भन्दैमा उक्साटमा नलाग्नुहोला, मान्यजनको सरसल्लाह लिनुहोला र अगाडि बढ्ने गर्नु पनि उपयुक्त हुन्छ। र पनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तिनलाई पहल गर्दाखेरिमा भने बढ्ने सकेत देखिन्छ। अन्य पक्षमा भने कता कता कमजोरी पक्ष फुर्मासे बानी विकास हुन सक्दछ। अनावश्यक तपाईँको खर्चभारलाई समेत नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको आफ्नो पक्षमा रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। थालेका आँटेका काम कार्यहरूबाट क्रमशः लाभ लिँदै जान सकिनेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व पनि गर्न पाइनेछ। बोलीद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र आँटे ताकेका काम कार्यहरूमा अग्रज व्यक्तिहरूको समेत साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। आकर्षण शक्ति बढेर जानेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी रहेको छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक सोचेर विचार गरेर निर्णय गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला, अल्छीपना त्याग्नुहोला। यो अवधिमा विशेषतः तपाईँले स्वास्थ्य अवस्थाको ख्याल गर्नुपर्छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि कता कता उतार चढाव आउने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरू समेत अलिकति संयम रहेर सजग रहेर अगाडि बढ्न सक्नुभयो भने यो समयमा तपाईँले आर्थिक पक्षमा विशेष फड्को मार्न सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट छ। तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। नयाँ परिवेशको तपाईँले अनुभव लिन पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसङ्घको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मन, वचन र कर्मको तालमेल मिल्ने अवस्था पनि देखिन्छ। आँटे ताकेका काम कार्यहरू पुरा हुनेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अलिक खर्चिलो रहेको छ। खर्चभारमा नियन्त्रण गर्नुहोला। मङ्गलबारदेखि बुधबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कमजोरी पक्षलाई सुधारेर अगाडि बढ्ने खाले अवधि रहेको छ भने बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। साताको अन्तिम चरण शनिबार पूर्वाह्न 8:55 पछाडिको समय फेरि तपाईँको लागि सर्व प्रकारले शुभ रहेको छ। कमजोरी पक्षहरूलाई सुधार्दै अनि नयाँ मित्र बनाउँदै अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको उत्कृष्ट रहेको छ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको लाभ तपाईँले हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। मान सम्मानका दृष्टिले समेत समय शुभकारक रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। मित्र मिलन हुनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्ने अवस्था देखिन्छ। यो अवधिमा तपाईले जति दुःख गर्नुहुन्छ त्यसको प्रतिफलका लागि लामो समय कुर्नु पर्दैन, तत्कालै प्रतिफल प्राप्ति हुने अवस्था पनि देखिएको छ। मंगलबार र बुधबारको दिन, यो दुई दिन तपाईको लागि अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। फुर्मासे बानीको विकास हुने र अनावश्यक क्षेत्रमा लगानी गरिने, त्यो लगानीबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्दछ। मानसिक चिन्ता बन्न सक्दछ। आफन्तजनसँग टाढिनु पर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोस्। आहार विहारमा ध्यान नदिँदाखेरिमा स्वास्थ्य कमजोर बन्नेछ। सामान्य कुरामा पनि धेरै तपाईले समय खर्च गर्नुपर्ने, धेरै बुद्धि लगाउनु पर्ने अवस्था रहन सक्दछ। जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, आफू कमजोरी भइयो, त्यसकारणले कुनै पनि वादविवादका कृत्यहरू भयो भने त्यसमा मैले नै जित्छु भनेर एकलौटी रूपमा अगाडि नबढ्नु होला। तपाईँ मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ र धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। पुराना समस्याहरूलाई हल गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। मांगलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। विपक्षीहरूलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न पनि सकिनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने शुभ कारक समय रहेको छ। यो अवधिमा पार्टनरसिपमा काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा समेत सफल बन्न सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने तपाईको लागि मिश्रित फलदायी समय रहनेछ। अल्छीपन हाबी हुने अनि गर्दै गरेका काम कार्यहरूमा पनि कता कता अन्यलता पो देखिने हो कि भन्ने सङ्केत देखियो। जागरुक बन्नुहोला। अरू व्यक्तिले उक्साहट गरे भन्दैमा, अरू व्यक्तिहरूले उक्साए भन्दैमा ती व्यक्तिहरूको बुद्धिमा नलाग्नुहोस्। आफ्नै बुद्धिलाई अगाडि बढ्नुहोस्। कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोस्। ठुला व्यक्तिहरू, अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस् र अगाडि बढ्ने गर्नुहोस्। नवीन लगानीको अवसर मिल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। समय मिश्रित फलदायी समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन आर्थिक पक्षमा फड्को मार्ने अवधि रहेको छ। मङ्गलबार र बुधबारको दिन खर्चिलो रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि अति उत्कृष्ट छ। आफ्नो नेतृत्वमा नयाँ काम कार्यको आयोजना र अगाडि बढाउन सकिने सङ्केत देखियो भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा मिहिनेतरत रहनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन कार्यक्षेत्रमा विशेष जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। कर्म प्राप्ति दशमी मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ र तपाईँको कर्म क्षेत्रमा, कार्यक्षेत्रमा कुनै पनि अदल बदल तपाईँले गर्ने सोचमा हुनुहुन्छ भने त्यसलाई प्रयास गर्नुहोस्, त्यो सफल बन्न सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पूर्णता दिँदै अगाडि बढ्ने खाली अवधि रहेको छ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी समेत बढेर जानेछ। मङ्गलबार र बुधबारको दिनमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ नयाँ काम कार्यको तपाईलाई जिम्मेवारी र प्रस्ताव पनि आउने अवस्था देखिन्छ। आफूले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि तपाईँ बेलुकी पख घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। सँगसँगै अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। यो एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईले जति दुःख गर्नुहुन्छ, जति मिहिनेत गर्नुहुन्छ, त्यस अनुरूपको प्रतिफल राम्रो पाउनुहुनेछ। अल्छी गरेर नबस्नुहोस्। यो समयमा अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभित्र भएका सिप क्षमताहरूलाई प्रदर्शन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। के कुराहरू तपाईले गुमाउनु पर्ने र आर्थिक पक्षमा आम्दानी भए तापनि सही रूपमा लगानी गर्न सकिँदैन कि भन्ने संकेत देखियो। बोलीकै कारणले गर्नाले आफन्तजनसँग केही विवाद अथवा केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा समेत संयम सजग रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र यो अवधिमा हतार नगर्नुहोला। तपाईले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै समय व्यतीत गर्ने गर्नु उपयुक्त हुन्छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। कमजोरी पक्षहरूलाई सुधार गरेर नयाँ योजना, नयाँ तपाईले क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईले गरेका क्रियाकलापहरूमा विपक्षीहरूले, अन्य दिन विरोध गर्ने व्यक्तिहरूले समेत साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। यसरी समग्रतामा हेर्दा तपाई धनु राशि हुनेजनका लागि आइतबार र सोमबारको दिनमा कार्यक्षेत्रमा विशेष उन्नति प्रगति, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मान सम्मानको योग देखिएको छ। मंगलबार र बुधबारको दिनमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय सकारात्मक रहेको छ। कमजोरी पक्षलाई सुधार गर्दै अगाडि बढ्न सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तपाईलाई मिश्रित फलदायी समय रहनेछ। विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट जस पाउने खाली अवधि रहेको छ। अग्रज व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने छोटो समयमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। गुरुजनको, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती भन्ने देखिन सक्दछ। त्यो कुरामा तपाईँ आफू नै संयम रहनुहोला, आफू नै तपाईँ सजग रहन आवश्यक देखिन्छ। अलि बढी तपाईँ लगनशील भएर अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बुधबारसम्म यो दुई दिन तपाईको लागि सकारात्मक पक्ष देखियो। आँट काम कार्यहरू सरल तवरले बन्नेछन्। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। छोटो समयमा काम बनाउन सकिनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने पहल गर्दा बन्ने सम्भावना पनि देखिन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणसँग मिलेर नयाँ योजनालाई अगाडि बढाउन पनि सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू पनि सरल तवरले बन्नेछन्। ठूला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ। अग्रज व्यक्तिहरू, ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत मिल्नेछ। काम बन्नेछ, मन हर्षित रहनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको हुनाले नयाँ योजना, नयाँ तपाईँले काम कार्यहरूलाई अगाडि बढाउने गर्नु उपयुक्त हुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधिमा तपाईको राशिबाट आय स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले आय दर वात्तै बढ्नेछ। यो समयमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ नयाँ योजनाहरूले पछ्याउनेछन् तपाईँलाई। नयाँ नयाँ अवसरहरू प्राप्तिको योग देखिन्छ। सँगसँगै वाहन सुख मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। पारिवारिक जमघट, पारिवारिक माहौलको वातावरण पनि क्रिएट हुनेछ। समय सकारात्मक छ। यो अवधिमा थालेका क्रियाकलाप, यो अवधिमा गरेको सम्झौताबाट तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडिको समय भने तपाईको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफूले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सम्भावना देखिन्छ। त्यस्तै गरी स्वास्थ्य पनि थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि तपाईले जिम्मा लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्नुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउँदै अगाडि बढ्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ मकर राशि नियोजनका लागि आइतबार र सोमबारको दिन उन्नतिदायक नै छ। थोरै मिश्रित फलदायी समय रहेको हुनाले केही खाले काम कार्यको तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर काममा व्यस्त रहने गर्नुहोला। मङ्गलबार र बुधबारको दिनमा कार्यक्षेत्रमा विशेष उन्नति प्रगति, नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधिमा आकस्मिक धनलाभको योग देखिएको छ भने त्यस पछाडिको समय खर्चिलो रहेको छ। यही अनुरूप संयम रहेर सजग रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै परिश्रम गरेर धेरै मिहिनेत गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। आफन्तजनसँग नै केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ अनि कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावना देखिन्छ। लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिनमा नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले थोरै सुधारको सङ्केत देखिन्छ र पनि शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन सक्दछ। अलि जाँगरिलो बन्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। गुरुजनको साथ सपोर्ट साथ समर्थन लिएर अगाडि बढ्दाखेरिमा रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै यो अवधिमा तपाईँले गरेका सम्झौताबाट तत्कालै प्रतिफल नमिले तापनि भविष्यका लागि भने राम्रो जग बसाउने खाले अवधि रहेको छ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। सामाजिक काम कार्यको नेतृत्व गर्न पाइनेछ। समय सकारात्मक पनि छ र मिश्रित फलदायी पनि समय छ। धैर्यताका साथ अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार बिहान 8:55 सम्मको अवधि भने अति उत्कृष्ट छ। कार्य क्षेत्रमा नवीन परिवर्तन आउनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग देखिएको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। नयाँ नयाँ प्रस्तावहरू आउनेछन्। माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुर्नेछ र यो अवधिमा विशेषतः सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ भने तपाईँका नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ रहने, नेतृत्वगणसँग सहकार्य गरेर अगाडि बढ्न पाइने सकारात्मक पक्ष देखिएको छ। यो अवधिमा अलि लगनशील हुन सक्नुभयो भने तपाईँले धेरै समयसम्म आनन्दपूर्वक बसेर आफ्ना काम कार्यलाई सम्पन्न गर्न सक्नुहुनेछ। त्यो खाले प्रभाव तपाईँमा रहने देखिन्छ। शनिबार पूर्वाह्न 8:55 पछाडिको समयमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले यो अवधिमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। आयमूलक कार्यमा ध्यान जानेछ। नयाँ नयाँ प्रस्तावहरू आउनेछन्, नयाँ नयाँ योजनाहरू तपाईँ माझ आउनेछन्। त्यसलाई सामान्य बुझेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। नाम, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले तपाईँको यो अवधि रहेको छ। लगनशील भएर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन अति कमजोर छ। हतार नगर्नुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि अति उत्कृष्ट छ। नयाँ काम कार्यको जिम्मेवारी बढ्ने देखिन्छ भने शनिबार पूर्वाह्न 8:55 पछाडिको समय आर्थिक पक्षमा फड्को मार्ने अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि अति उत्कृष्ट रह्यो। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणलाई खुसी तुल्याएर आफ्नो पक्षमा निर्णय गराउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्नेछ। मान इज्जत पद प्रतिष्ठाका दृष्टिले समेत समय शुभ कारक रहेको छ। यो समयमा थालेका क्रियाकलापहरूबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। उत्साह उमङ्ग बन्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ।
मंगलबार र बुधबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि ज्यादा समय व्यतीत गर्नुपर्ने, सामान्य कुरामा पनि विवाद सिर्जना हुने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि जरुरत देखिन्छ। अन्य दिन साथ सपोर्ट दिने व्यक्तिहरू पनि विरोधमा उत्रिन सक्दछन्। पारिवारिक झमेला तपाईँले यो समयमा लिनुपर्ने अवस्था पनि देखिन्छ। पारिवारिक कष्ट र परिवारजनको चिन्ताका कारणले गर्नाले कार्यक्षेत्रमा पनि आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सकिने छैन। सजग, संयम, धैर्यता आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्नुहोला। बिहिबारको उदय सँगसँगै बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि सुधार उन्मुख रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। सद्बुद्धि प्राप्तिको योग रहेको छ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि थोरै अल्छीपना भने हाबी हुन सक्दछ। शारीरिक रूपमा अल्छीपना तपाईँले त्यो महसुस गर्दाखेरिमा काम कार्यहरू बिग्रने अनि पछि गरौँला भनेर काम साँच्दाखेरिमा पछि गएर त्यो मौका फुत्कने जस्ता सम्भावना देखिन्छ। अलि जागरिलो बनेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबार पूर्वाह्न 8:55 पछाडि तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ चिज वस्तुहरूको अनुभव लिन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाउनुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। प्रशासनिक क्षेत्रका आफूका काम कार्यहरूलाई पहल गर्दा बन्ने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईँले प्रयास गर्दाखेरिमा, पहल गर्दाखेरिमा त्यो अदल बदल सफल बन्न सक्दछ र तपाईँले सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। आकर्षण शक्ति बन्नेछ। मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। हतार गरेर तपाईँले काम कार्यलाई अगाडि नबढाउनुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 8:55 सम्मको अवधि सकारात्मक छ। थोरै मिश्रित फलदायी समय पनि छ। अल्छी नगर्नुहोस्, जाँगरिलो बनेर अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शनिबार पूर्वाह्न 8:55 पछाडिको समय तपाईँका लागि जिम्मेवारी बन्ने खाले समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।